हेलो गाइज है, welcome to back my फेरि है युट्युब च्यानल है। आज चाहिँ हामी घाइबेरीबाट दार्जिलिङहरू हुँदै खरसाङ आलडाँडाहरू हुँदै घुम्नु जाँदैछु है। त्यसमा चाहिँ अब के कस्तो हुन्छ हाम्रो राइड है, त्यो सबै तपाईँहरूलाई देखाउने छु। ओके। पहिले हामी दार्जिलिङबाट यो बसमा आउँथ्यो, अहिले पनि चलिरहेको छ यो बस, सबैभन्दा पुरानो बस। अनि त्यो हेर्नु त, पाप भएको अवस्था है। यता हेर भाइ, हिँड्दा हिँड्दै फेरि चाहिँ अब है अचानक घनाघोर है वृष्टिपात भएको कारणले गर्दाखेरि चाहिँ यसरी नै हामी यहाँनिर रुखको मुनि चाहिँ स्टे गरिरहेका छौँ। यो चाहिँ है सिमानाको क्षेत्रमा आइरहेको छौँ अहिले। तर पानीले गर्दाखेरि चाहिँ एकदमै आज है हामी पनि एकदम हेर्नुहोस् न, मेरो लुगाहरू कस्तो डरलाग्दो चाहिँ भिजिरहेको छ अहिले। आम्मामामा। रमाइलो भ्यू छ है। यो तल देख्दै गरेको तपाईँले चाहिँ यो तल देख्दै गरेको गाउँहरू चाहिँ माने भन्ज्याङ भन्ने गरिन्छ है।
र अहिले चाहिँ हामीले सुके पोखरी काटिसकेको छौँ।
यहाँ माथि देखा त एडभेन्चरहरू बनाएको छ, एडभेन्चर बनाएको छ।
अब चाहिँ
हेर्नुहोस्, वाउ दामी। हेरिहाल्नुहोस् होला, हेरिहाल्नुहोस् होला तपाईँहरूले है दार्जिलिङको जाम कतिको चाहिँ छ है। ल अब चाहिँ यो चाहिँ हाम्रो है लन्च टाइममा चाहिँ हामीले चाउमिन बनाइदिएको। अब चाहिँ हामी है चटकपुर भन्ने जग्गा, चटकपुर अरे नाम पनि है, यो जग्गा जाँदैछु। हेर्नुहोस् होला गाइज है, रफ वे छ पुरा, रफ एन्ड टफ वे है। जाँदैछु, अगाडि के कस्तो हुन्छ हामी तपाईँलाई सबै कुरो देखाइदिन्छु है। हेरिहाल्नुहोस् होला है गाइज, यस्तै हो बाटो भनेको पुरै है जङ्गल वे, एकदम जङ्गल क्याम्पिङ एरिया भन्ला जस्तो टाइपको रहेछ है। यहाँ माथि माथि हेरिहाल्नुहोस् होला, झाडीदार बगानहरू छ है। र चटकपुर जाने रास्ता चाहिँ यस्तै हो है गाइज, हेर्नुहोस् है, मजा आउँछ क्या एकदम। कोही कोही बेला यस्तो बाटोहरू हिँड्नु पनि है। हेर्नुहोस् है सिन्चेल, यहाँबाट उतातिर आएछ है चटकपुरको एरियाहरू जस्तो लाग्यो मलाई। लु गाइज यस्तै हो है, अब चटकपुरको वे चाहिँ यस्तै रहेछ है, रफ एन्ड टफ बाटो है। अब यहाँबाट अझै करिबन कति आधा घन्टाको बाटो छ भन्दैछ। अब यस्तो बाटोमा हामी हेर पागल भइसक्यौँ है, बाइकहरू कुदाएर कुदाएर आमामामा। योगेन तँलाई कस्तो लागिरहेछ? तेरो हातहरू चिरचिरापन भएको छ कि छैन अहिले? ल ल ल ल ओके ल, यस्तै पारे। तर पनि हामी तपाईँलाई यो सबै है जिरो पोइन्टमासम्म लिएर माथि गएर है सबै देखाउने छु तपाईँलाई भ्यू। बनिरहनु हाम्रो साथ। ओके गाइज है, यहाँ रहेछ है लेखेको चाहिँ चटकपुर जाने वे चाहिँ यो भनेर है। अब कति किलोमिटर यहाँबाट अझै फार जानुपर्छ त्यो मलाई थाहा छैन है। हेरौँ अब यस्तै रफ एन्ड टफ बाटो छ है। रात पर्न आँटिसक्यो यहीँनिर अब है, कति बजी पुग्छौँ त्यो थाहा छैन हामीलाई। ल गाइज है, अब चाहिँ यहाँ म हेर्दैछु, यहाँ माथि बोर्डमा लेखिरहेको छ welcome to Chatakpur. अब चाहिँ चटकपुर आए जस्तो मलाई लाग्दैछ है। करिबन हामी त्यहाँ तलबाट यति एक घन्टामा पनि ज्यादा लाग्यो होला यो रफ रोड भएको कारणले गर्दा है। अब यहाँनिर भित्र चाहिँ के रहेछ त्यस्तो, चटकपुर नाममा किन प्रख्यात छ, त्यही कारण अब आज हामी हेर्नु आएको छौँ केटाहरूसँग। अब आजको त तपाईँलाई म राति देखाउन सक्दिनँ होला, रात परिसक्यो है। भोलि तपाईँलाई एकदम राम्रोसँगले चटकपुरको भ्यू देखाउने छु। ओके, चटकपुर चाहिँ गाइज यही रहेछ है, राति आइपुग्यौँ है, त्यही कारणले गर्दाखेरि अब यस्तै भयो। ल है, अब हामीले चाहिँ फाइनली है रुम पनि मिलायौँ है, तिनवटा बेड भएको छ, चारजना केटाहरू छ, एकदम मजाले बसिन्छ अब। अनि भोलि बिहान चाहिँ तपाईँहरूलाई देखाउँछु है के कस्तो रहेछ है भोलि बिहान एकदम। ओइ उठ उठ, हेर्नुपर्छ सनराइज पोइन्ट, भ्यू पोइन्ट छिरमाथि। कति बजी अरे?
केटाहरू सुतेको अवस्था, अझैसम्म पनि नउठेको। उठ उठ केटा, उठ उठ, ओए टाइम भयो सनराइज भ्यू पोइन्ट हेर्ने। यति बेलासम्म पनि केटाहरू उठेको छैन, सनराइज भ्यू पोइन्ट हेर्छु भन्छ, के गर्नु हो केटा हो। आउनुहोस् आउनुहोस्। ओ my God, चिया लिएछ नि हाम्रो वेटर दाइले। अरू के के छ?
मिठाई छ भाइ।
लु गाइज, अब बिहानै अब है हामी करिबन 4 बजी त उठ्नु सकिनौँ है, तर पनि अब हामी करिबन 9 बजीको टाइममा हामी टी पिउँदैछु है। ल गाइज, फाइनली अब हामी चाहिँ यहाँबाट निस्किनु लागेको छौँ। अब चटकपुरको दृश्यहरू तपाईँहरूलाई देखाउने छु है। यहाँ हेर्नुहोस् होला, वरिपरि हामी बसेको होमस्टे चाहिँ यही हो है। टक्क यहाँ बसेको थियौँ अनि टक्क यस्तै रहेछ गाउँघरहरू है। चारैपट्टि हेर्नुहोस् होला, चारैपट्टिबाट चाहिँ अब जङ्गल जङ्गल छ र बिचमा चाहिँ एउटा गाउँ रहेछ है, जो बेसी पनि गाउँ छैन, टक्क यस्तै हो एरिया। अब यहाँबाट माथि तपाईँहरूलाई देखाइदिन्छु चटकपुरको भ्यू चाहिँ, भ्यू पोइन्ट अझै माथि रहेछ, त्यो माथि गएर देखाइदिन्छु। हाम्रो यो ब्रदर पनि उठ्यो है, सबैजना उठ्यौँ। अब जाँदैछौँ हामी ब्रेकफास्ट गर्नु। फुलहरू मजाले रोप्नु भएको रहेछ आन्टीले। लु जाउँ त केटा हो ब्रेकफास्ट गर्नुको लागि। अब हाम्रो बाइकहरू चाहिँ यहाँ राखेको छौँ है, दुईवटा बाइक। तर रफ एन्ड टफ वे भन्दा पनि अब यस्तो बाटोमा चाहिँ अब है तल लास्टमा खरसाङदेखिको नै सोनादादेखिको माथि नै यस्तो रोड छ। एकदमै रोड चाहिँ खराब भएको कारणले गर्दाखेरि चाहिँ हामी है बडो मुस्किलले आइपुग्यौँ यहाँनिर। सुन्दर मौसम छ हेर्नुहोस् त है चटकपुरको, एकदमै दामी। चटकपुर भन्दाखेरि चटक्कै वाला रहेछ नि त गाउँघरहरू, टक्क होमस्टे मात्रै बनाएको वरिपरि। अब यहाँनिर चाहिँ हामी ब्रेकफास्ट गर्नेछौँ है। यहाँ तल हेर्नुहोस् कोपीहरू कति मजाको भइरहेको रहेछ, हेर्नुहोस् त। केटाहरू बाहिरै बस्छु भन्दैछ है। अब भित्रबाट चाहिँ नानाले केही ब्रेकफास्ट ल्याइदिँदो रहेछ। नानी कहाँ त्यसरी लडेको तिमी, उठ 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 उठ, लड्नु हुँदैन नि। ओहो गाइज, हाम्रो ब्रेकफास्ट चाहिँ रोटी भर्सेस के हो, आलु के हो? ल ब्रेकफास्ट आयो केटा हो है, अब चाहिँ खानुपर्छ मजाले।
के बनाउनु अन्त त?
लु गाइज, ब्रेकफास्ट खान लाग्यौँ अब चाहिँ। दामी बनाएको रहेछ है। अब चाहिँ म तपाईँलाई देखाउँछु है चटकपुरको मेन भ्यू पोइन्ट्स एरिया है, त्यसको लागि जाँदैछौँ। अब चाहिँ यहाँबाट हामी मुभ भयौँ। हेर्नुहोस् नजाराहरू के कस्तो लाग्दैछ तपाईँलाई। यही नै हो चटकपुर भिलेज। हेलो भाइ, हेलो गरिदेऊ, ठिकै छ हौ? कस्तो छ यो गाउँ, रमाइलो लाग्दैछ? रमाइलो छ। यता नगर बिलमा लड्छ। यहाँबाट उकालो चाहिँ जानुपर्दो रहेछ है। होमस्टे छ, हरेक जग्गा होमस्टे। अनि यो प्लान्ट चाहिँ मैले देखेको थिइनँ, तर राम्रो हुँदो रहेछ यो। घेरा घेरा टाइपको परेर उकालोमा फुल्दो रहेछ, ढोका जस्तो। यो उकालो गयो भने चाहिँ तपाईँ मेन भ्यू पोइन्ट्स निक्लिँदो रहेछ है। अब देखाइदिन्छु म तपाईँलाई, पानी पानी छ यहाँ। यस्तै हो है, अहिले माथि हल्का डाँडा डाँडाहरू रहेछ। डाँडा काँडा मात्रै यो माथि भ्यू पोइन्ट्स एउटा बनाइदिएको रहेछ यहाँ माथि चाहिँ। तर अहिले वेदर अलिक खराब भएको कारणले गर्दाखेरि चाहिँ टाढा टाढाको भ्यू पनि सायद मलाई लाग्छ त्यहाँबाट देख्न सकिँदैन होला है। जति सक्दो म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। यही नै फ्लावर्स होइन, फ्लावर्स कस्तो दामी छ। एन्जेलिया। दिवा, मेन भ्यू पोइन्ट यही हो? अरू पनि जग्गाहरू यहाँबाट के के त देखिन्छ? यहाँबाट तलको भ्यूहरू। हजुर, एकदमै राम्रो जग्गा है यो है। अरू पनि केही भ्यू पोइन्ट्सहरू छ यता? यताउता अरू पनि केही भ्यू पोइन्ट्सहरू छ कि छैन? यही एउटा मात्रै है? ए हजुर, कालो पोखरी है। हजुर, हजुर। यहाँ ओह्रालो तेर्सै तेर्सै गयो भने चाहिँ पुग्छ। हजुर, हजुर। हजुर, हजुर। ए, हुन्छ, हुन्छ। हुन्छ है दिवा, माथि हेरेर आउँछु के कस्तो छ। हाम्रो आर्यन भाइ पनि निक्लियो साथसाथमै है। सानो एन्जेलियाहरू एकदम राम्रो राम्रो फुलेको छ। कहाँ मैले छोडेको छुइनँ नि यो हाम्रो हिरोलाई। हो र, यस्तै हो सानो चटकपुरको मेन यो चाहिँ रहेछ। यही नै हो माथि योगुले एकदमै फोटोग्राफर हाम्रो चाहिँ एकदमै राम्रो छ यो है। अहिलेसम्ममा यसले नै पेलिरहेको छ। यही नै एउटा भ्यू पोइन्ट्स, यहाँबाट हेर्ने जग्गा चाहिँ यही नै रहेछ मेन है। तर फगी लाग्दैछ, हेर्नुहोस् न वेदर कस्तो घिनलाग्दो भइदियो। अगर यो वेदर राम्रो भएको भए त दामी हुन्थ्यो नि हो, तर यस्तो भइदियो, त्यही कारणले गर्दाखेरि चाहिँ राम्रोसँगले केही उयो गर्नु पाइनँ। अब यो तल हेर्नुहोस् न, कति राम्रो भ्यू अब देख्थ्यो, तर फगी लागेको कारणले गर्दाखेरि चाहिँ केही देख्नु पाएन हामी। गलत टाइममा आएछ क्या हो योगेन? यहाँ हेर न। ओहो, लु। बिसर्द भयो नि हौ। यस्तो रहेछ नि तलबाट जाने। तर के गर्नु अब? आहा, भ्यू पोइन्ट्सबाट हेर्नु त बेकार भयो, फगी लागेर राम्रोमा चारैतिरबाट खतम भयो नि हौ। चटकपुरको यही दृश्य हेर्नु मन लागेको थियो, तर हेर्नु पाइनौँ अब। अन्त भाइ, के कस्तो छ त हालखबर? ठिकै छ? कस्तो बिसर्द भयो नि हौ, चटकपुरको यो मुनिको मेन भ्यू पोइन्ट्सहरू चाहिँ हेर्नु पाइनँ। यहाँ तल तल दामी देख्छ भन्दै थियो, यहाँबाट कञ्चनजङ्घा माउन्टेन देख्थ्यो भन्दै थियो है, केही देख्नु पाएन, बिसर्द लागेर आयो त हौ। हेर्नुहोस् होला है, चारैपट्टि यस्तै छ। दामी फोटो पनि निकाल्दैछ यो भाइले। आर्यन, कस्तो लाग्यो है? बिसर्द भयो नि है, तलको केही हेर्नु पाइएन है। यहाँ पर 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 यसरी बाटो बनाइदिएको रहेछ है। अब चटकपुरको मेन भ्यू पोइन्ट्स भने चाहिँ यो थियो। अब फोटोमा भए पनि हेर्नु तपाईँहरूले है। अब म त त्यहाँ गएर अब जान त गएँ, तर अब यस्तो मौसमले साथ दिएन है। तर एक्चुअलमा यस्तो देखिन्थ्यो त्यो चाहिँ है। हामी बिहान राम्रोसँग वेदर राम्रो क्लियर भएको त यस्तो देखिन्थ्यो, तर अभाग्यवश हामी यस्तो हेर्नु सकेनौँ, तपाईँहरूलाई पनि देखाउन सकिनँ है। ल गाइज है, यही थियो है हाम्रो सानो एउटा चटकपुरसम्मको यात्रा। तर के गर्नु, अफसोस हामीलाई, हामी हिजो बेलुका आएको थियौँ है, बेलुका आएर स्टे गऱ्यौँ, बिहान राम्रो भ्यू देख्नु पाउँछ होला भनेर। तर अब आज पनि मौसम त्यस्तै खराबी भयो है। तपाईँलाई राम्रोसँगले यहाँबाट केही राम्रो भ्यू देखाउन सकिनँ है, त्यसमा म क्षमा चाहन्छु। तरै पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेकोले है, लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।